ल, आज चाहिँ हामीले के को बारेमा स्टडी गर्दैछौँ भने यो binomial theorem for rational index है। हामीले अहिलेसम्म पोजिटिभ नम्बरको मात्र इन्डेक्सको बारेमा स्टडी गऱ्यौँ, जस्तै कि ए प्लस एक्सको पावरमा 7 हो, 2x plus वाइको पावरमा 9, x plus 1 over 2 एक्सको पावरमा 15 एसेट्रा हो। भनेको यस्तो मात्रै हामीले स्टडी गरेका छौँ है। But what about a plus एक्सको पावरमा if there is -7 है हो। त्यसपछि 2x plus वाइको पावरमा 1 over 9, x plus 1 over 2 एक्सको पावरमा -15। यस्तो भएपछि कसरी क्यालकुलेट गर्ने त भन्ने कुराको बारेमा पनि हामीले जान्न जरुरी छ हो। भने अब हामीले यसलाई के भन्छ, यसको लागि हामीले के जान्नुपर्ने हुन्छ भने बाइनोमियल थ्योरम फर अब यसलाई भन्छ binomial theorem for rational index है। यसको लागि हामीले एउटा फर्मुला थाहा हुनुपर्छ है, जुन चाहिँ 1 प्लस एक्सको पावरमा सपोज यहाँ n, where n is rational number भनेर भन्नुपर्छ है। यस्तो हुँदा हामीले 1 प्लस nx plus, यो हाम्रो रिभिजन क्लास भएको कारणले गर्दा मैले यसको बारेमा एक्सप्लेन गरेन है। पहिले यसको बारेमा हामीले एक्सप्लेन गर्छौँ। मैले सिधै फर्मुला लेखेँ, n common n plus होइन माइनस हो, n minus 1 को मुनि 2 फ्याक्टोरियल हुँदा यहाँ एक्स स्क्वायर हुन्छ plus n n minus 1 n minus 2 हुँदा यहाँ मुनि 3 फ्याक्टोरियल हुन्छ र यहाँ एक्सको पावरमा 3 हुन आउँछ है। भने लाइकवाइज प्रोसिडिङ यस्तै हुँदै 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 यो यान टर्मसम्म जान्छ है। भने हामीले यो फर्ममा थाहा हुनु पर्यो है। कहिले अप टु फोर्थ टर्म भन्छ, अप टु थ्री टर्म भन्छ, ठ्याक्क हामीले यसरी क्यालकुलेट गर्न जान्नु पर्यो। यो चाहिँ 1 2 3 4 up to 4 term भयो है। भने फिफ्थ टर्म भनिसकेपछि यसमा प्लस अझै अर्को गर्नु पर्यो। अप टु थ्री टर्म भनिदिएको भए भनेपछि 1 2 3 मात्र हुन्छ यो। भने यो कुरामा यो फर्मुला हामीलाई थाहा हुनु पर्यो, वेयर n is a
sir आवाज आइरहेको छैन।
आवाज आएको होला
सर यता।
अच्छा सर, अच्छा अच्छा।
सर आइरह।
अच्छा सर।
उसको नेट।
एन्ड कन्डिसन यो छ है। ल पहिले यो च्याट्ट लेखौँ त मजाले। अनि यस्तो रेसनल भएको चाहिँ एउटा क्यालकुलेट गरौँ, त्यसपछि हामी बिस्तारै बुझिहाल्छौँ। सबैको भ्यायो यो?
भ्याइयो सर।
एउटा यसकै फर्मुलाको बेसमा बसेको
लेखेर
है। क्वेसनले के भन्छ भने एक्सपान्ड एउटा क्वेसन गरौँ, 2 प्लस 3x को पावरमा माइनस 5 अप टु आउने 3 टर्म्स 4 टर्म्स गरेर गरौँ है। भने यसको लागि पहिला टर्मलाई यो प्याटर्नमा ल्याउनु पर्यो। सुरुमा 1 हुन्छ, त्यसपछि एक्स, तर यहाँ चाहिँ के छ 2 छ नि यहाँ, त्यही भएर 2 कमन लिनुपर्ने हुन्छ है। यहाँ एकदम ध्यान दिनु, यहाँ फर्मुला अनुसार बनाउनु पर्यो। पहिले यस्तो फर्ममा ल्याएपछि मात्र हामीले यो फर्ममा खोल्न पाउँछौँ। त्यस कारणले सल्युसन स्टार्ट गरौँ। सल्युसन here 2 plus 3x को पावरमा माइनस 5 भनेपछि यसमा चाहिँ के गरिदिउँ, 2 कमन लिउँ। जब यहाँ 2 कमन आउँछ भने यहाँ बच्छ 1 प्लस अनि यहाँ के हुन्छ भने यहाँ 3x को मुनि 2 हुन्छ है, ध्यान दिनु।
At the rate
यहाँ यस्तो यो लजिक हो एउटा यस्तो हैन, अनि माइनस 5 यहाँ हुन्छ। यो चिजमा कोही कन्फ्युज छौँ? एनीबडी here?
No sir.
है, यो कमन लिन जानुपर्छ है हामीले। एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु फेरि, एउटा इक्जाम्पल हेर्नुहोस् है। सपोज यहाँ एक्स प्लस 1 छ, हामीले यहाँ एक्स कमन लिनुपर्ने छ भने एक्स कमन 1 प्लस
1 upon x।
1 यस्तो लजिकहरू हामीले पनि धेरै लगाएका पनि छौँ है। यो जान्नु पर्यो, लजिक पनि होइन, यो रियालिटी नै पनि हो, यस्तै काम गर्नुपर्छ। भने यहाँ 2 छैन, 2 कमन हुने चान्सेस छैन, पोसिबिलिटी छैन भनेपछि मुनि 2 लिने। त्यसपछि अब अलग अलग यसलाई गरिदियो। यो भ्यालु 1 प्लस 3 एक्सको मुनि 2 को होल ओभर -5। यहाँसम्म टक्क लेखौँ है। र कुनै लाइन नबुझिएको छ भने सोधौँ मजाले। What is value of n in this question? यो क्वेसनमा n को भ्यालु के छ?
-5 sir.
हो,
-5।
Value of n is -5 है। यहाँ यसरी ट्याक्क बुझ्नु पर्यो हामीले पहिले n को भ्यालु -5 हुन्छ भनेर ट्याक्क बुझ्नु पर्यो। यहाँ n equal to -5 है त्यहाँ। अब यो फर्मुलामा ट्याक्क राख्ने, यो फर्मुलामा अप टु 4 टर्म भनेको छ 1 2 3 4 यति टर्मसम्म राख्ने हो फर्मुलामा फ्याट राख्ने। ल भनेपछि हाम्रो फर्मुला अनुसार यो 2 को पावर -5 को -5 नै राखौँ है। अनि त्यसपछि 1 को 1 नै हुन्छ सुरुमा, प्लस n x भनेको छ हो। x को भ्यालु, x को ठाउँमा के हुन्छ अहिले?
1।
कहाँ हुन्छ? 1 प्लस x भनेको छ भने
x को ठाउँमा 3 x over 2।
3x over 2 हुने भयो हो। भने n को ठाउँमा चाहिँ -5 हुने भयो है, x को ठाउँमा 3x over 2 हुने भयो हो। त्यसपछि प्लस अनि फर्मुला के थियो? N common n त्यसो भए -5 -5 हुने भयो हो।
n minus 1 over 2
फेरि -5 minus 1 minus 1 over 2 factorial. अनि x square हुन्थ्यो,
3x over 2 को होल स्क्वायर।
x over 2 को होल स्क्वायर।
3x over 2 को
2 को होल स्क्वायर।
प्लस अब अर्को टर्म के हुन्छ तपाईँ आफै लेख्नुहोस्, मलाई पछि भन्नुहोस् है। पहिले लेख्नुहोस्, पहिले आफू लेखिसकेपछि मलाई भन्ने। यहाँ त्यहाँनिर यो हुन्छ सर भनेर म ट्याक्क भन्ने। ल now it's your time.
-5 cos -5 minus 1 minus 5 minus
Minus five minus 5 minus 1 cos minus 5 minus 2 cos upon 3 factorial x over 2 को होल क्युब।
Very
Over 3 factorial x over
सुरुमा -5 -1, त्यसपछि फेरि -5 -2, किनभने n -2 थियो, ओभर 3 फ्याक्टोरियल। एक्सको ठाउँमा हाम्रो के छ? 3 एक्सको मुनि 2 छ, यसको पावरमा
2 को होल
के गरिदिने? 4 टर्मसम्म त हुने भयो, प्लस नगरे पनि भयो। 4 टर्म भइहाल्यो, ब्राकेट। अब हामीले सिम्पल क्यालकुलेसन गर्ने हो। 2 को पावरमा -5 1 माइनस हुन्छ। अनि के हुन आउँछ हेर्नुहोस् त, अलिकति हल्ला हल्ला भयो। यो 15 एक्सको मुनि 2, यो चाहिँ -6 आउँछ, माइनस माइनस प्लस भइहाल्छ, यहाँ प्लस भइहाल्ने भयो, यहाँ पनि प्लस भइहाल्छ। भनेपछि यो कति हुन आउँछ? 6 पञ्चे 30।
30 हुन आउँछ सर, 30।
हो, 30 का मुनि 2 फ्याक्टोरियल भनेको 2 नै हो हैन। अनि त्यो 9 एक्स स्क्वायर का मुनि
ओभर 4, ओभर 4।
अब यहाँ पनि प्लस भइहाल्छ, किनभने यसबाट चाहिँ -6 आउँछ, यहाँ -6 आउँछ, -6 यहाँ आउँछ भने यहाँ -7 आउँछ।
माथि मिस्टेक छ यहाँ।
अनि यो कहाँ मिस्टेक छ?
यहाँ एरो भन्दा अलि अगाडि यहाँ
N minus 1 n minus 2 हो क्या सर?
यहाँ n minus 1 n minus 2 हो त।
हो सर, त्यही हो।
त्यसो भए यहाँनिर -5 पनि हुन्छ यहाँ।
हजुर।
हजुर सर, त्यो माइनस आउँछ सर, प्लसमा आउँदैन।
यहाँनिर
Excuse me, sir.
Yes.
Hello, excuse me, sir.
Yes, please, yes, please.
Sir, त्यो माथिको एकचोटि अरू भन्नु त मलाई।
यो यसलाई भन्नुभएको?
यो माथिको रेड कलरमा छ नि सर।
ए, यो क्वेसन?
हजुर।
ए, यहाँबाट हामीले टु कमन लिएको यहाँबाट, अनि टु कमन
अनि सर, यो हामी टु कमन लियौँ, अनि यो वान कहाँबाट आयो त सर?
फर्मुला वान प्लस लिएको के। अनि तपाईँको यहाँबाट टु कमन लिएपछि यहाँ वान बच्दैन?
ए, यसरी गराएको?
हो, अनि यसको मुनि यहाँ अनि होलको फाइभको फाइभ नै हो।
हजुर।
बुझ्नुभयो?
हजुर, बुझेँ सर।
ए।
Now continue गरौँ sir.
Okay, thank you very much.
Thank you, sir, thank you.
Okay, त्यसो भए हामी अगाडि बढौँ। हामी, ओहो, यो मेरो फेरि ल्यापटपले चार्ज नै दिँदैन क्या, दिमाग खराब, यस्तो बिग्रेर खतम भइहाल्यो। यहाँनिर यो छुटेको रहेछ है, यो यहाँनिर यो यानवाला फर्मुला छुट्यो, लेख्नु होला यहाँनिर लेख्नुपर्छ यो। त्यस्तो हो भने त यो -5 -6 -7 हुन्छ है, सब मल्टिप्लाई माइनस माइनस माइनस, यहाँ माइनस आउँछ, प्लस आउँदैन, यहाँ आउँछ माइनस। हिसाब गर्नुहोस् त कति हुन्छ? -5 हजुर।
सर। यो के हामी यो फोर्थ टर्मसम्म जाने, यो फिफ्थ थ्री टर्मसम्म जाने भनेर के गरी थाहा पाउने?
क्वेसनमा भनेको हुन्छ यहाँ अप टु फोर टर्म
क्वेसन भनेको हुन्छ भाइ, फोर टर्म्स भनेछ हाम्रो क्वेसनले, त्यही भएर फोर टर्म्ससम्म गऱ्यौँ।
हो, अब गर्दा नजानेको कुरा दिपानसँग सोधौँ भनिहाल्छन्।
945 ओभर 8 आउँछ सर, -945 ओभर 8।
ए, 904 र 5 45का मुनि यहाँ थ्री थ्री फ्याक्टर भनेको कहाँ एट हो त साथी?
6 हो सर।
ओ, यो सिक्स हो होइन?
नै, मैले सर के गरेँ भने त्यो हो सर, डाइरेक्ट।
सबै गरिदिनु भएको? डाइरेक्ट नगरौँ न, एकताल यसो हामी कोही अलिअलि सिक्नेवाला पनि छौँ। 210 हुन्छ अरे, भन्नुभएको छ 210 हो भनेर। अनि 3 तिया 9, 9 तिया 27, 27 x cube, okay, over 8, यति हुन्छ होइन?
हजुर सर।
अनि यो भइसकेपछि अब चाहिँ टूको पावरमा -5, त्यसपछि 1 minus 15 over 2, यस्तो एक्स अलग राखिदिउँ, प्लस यहाँ के क्यान्सल हुन्छ?
प्लस 135, 135 ओभर 4 हो सर।
क्यान्सल हुन्छ भने ठ्याक्क ठ्याक्क पारेर यहाँ 15 हुन्छ यो। अनि 15 नाइन जा कति हुन्छ?
135।
135का मुनि चार
हजुर सर।
माइनस
अब हो सर -945।
Over
Over 8, 8।
8 x cube. This is our Final answer.
cube. अब 3x over 2 greater than 1 गर्ने हो त सर?
त्यो त क्वेसनले गर भनेपछि मात्र गर्ने हो नि त। हामीलाई यहाँ क्वेसनले अप टु फोर टर्म मात्र निकाल भनेको छ।
ए हो, हस् sir.
For what value of k is valid भनेपछि मात्र गर्नु।
हजुर सर, हजुर।
होइन, यहाँ भ्यालिड अर नन भ्यालिड भनेर केही भनेकै छैन भनेपछि के नगरिदिने।
फरवर्ड भ्यालु अफ के अप टु भ्यालिड हुने अनि मोडुलसमा राखेर होइन, लेस देन इक्वल टु 1 यो कन्डिसन राख्नु, यो प्याटर्नमा राखेर अनि काम गर्नुपर्छ। कुन भ्यालुसम्म भ्यालिड हुन्छ भनेर ठ्याक्क आउँछ गर्नुपर्छ। ल त्यसो भए तपाईँहरूले एउटा यो क्वेसन गर्नुहोस् त अब। Expand root 2 plus x up to कति टर्म दिउँ, 3 टर्म दिउँ न सजिलोलाई यसलाई। ल यसलाई मजाले क्यालकुलेट गर्नुहोस् त।
टर्मसम्म मात्रै त जाने होला नि सर अगाडि?
3 टर्म, 3 टर्म, 3 टर्म भनेपछि यहाँसम्म जाने 1 2 3।
हजुर सर, हजुर।
ल यो चाहिँ तपाईँलाई अहिलेको क्लास हो। मजाले यसलाई जसरी बुझ्यौँ नि ताजा ताजा दिमागमा यसको अपरेसन गरिहालौँ। त्यसपछि बबिताले पनि लेखिरहेको छिन्, चाँदनीले पनि लेखिरहेको छिन्, भेरी गुड। सुदीक्षा पुस्तिकाले पनि लेखिरहेको छिन्। कविताको आएन है।
Question sir.
अर्को परेको नौ टु दिन टट्ट गई पुरा पुरा पुरा
सर आयो।
एकचोटि क्वेसन।
हेलो सर आयो।
क्वेसन देखाएँ त मैले। वेट गर, वेट गर, वेट गर, वेट गर।
कहाँ कहाँ हाल्ने हो सर?
मेसेन्जरमा सेन्ड गर है, म मेसेन्जरबाट सो गर्छु। मैले हेरिरहेको छु है मेसेन्जरमा कसले सेन्ड गरिरहेको छ भनेर। अहिलेसम्म कसैको आएको छैन। ल दिपानको आयो सबभन्दा पहिले। कट्नेवाला कट्छ। उत्तर यही आएको छ सबैको, हेर त त्यहाँ। यहाँ अर्कै आयो त फेरि बबिताको एउटा आयो। एका होइन, यो अर्को हो त। यो कसको नाम लेखो हो? नाम यहाँ चिन्दैन म, नभए म चिन्दैन यहाँ, म टक्कै मुनि नाम लेख्ने।
यो सर मेरो मिलेछ सर।
हो, त्यो त यो x over 4 x square over 8। अनि यहाँ त्यहाँ चाहिँ एक्स स्क्वायर ओभर 8, यहाँ चाहिँ यहाँ आएन त एक्स स्क्वायर फेरि।
कसको सर?
यो कसको हो यो?
सुरेशको क्या हो सर? सुरेशको हो।
सुरेशको।
यहाँ
एक्स स्क्वायर हराएको छ सर त्यहाँ। एक्स स्क्वायर।
हो, एक्स स्क्वायर कहाँ हरायो त्यहाँनिर यो?
सर मेरो हेर्नु त सर।
म हेर्दैछु है।
मनोज भाइको मिलेछ सर।
माथिको सर।
कहाँ मिलेछ है यहाँ? सबको मिस्टेक भएको जस्तो लागिरहेको छ मलाई यहाँ।
हजुर सर।
सबको यहाँ
कहाँ मिस्टेक भएको छ कि सर?
छैन सर, मेरो हेरिहाल्नु न सर, मेरो र मनोजको एउटै छ।
अहिले एउटै भएर भएन नि, क्यालकुलेसन राइट हुनु पर्यो। यो 1 ओभर 2 छ नि, यो 1 ओभर 2।
हजुर।
यो 2 मुनि आउँछ यहाँ।
नाइ सर, हामीले सिधै गर्दैछौँ कि सर।
त्यही त, सिधै गरे पनि अनि यहाँ 2 मुनि आएपछि 2 इन्टु 2 यो 4 हुन्छ। अनि यसको 4 आएपछि यहाँ 16 हुँदैन? 16?
सर, क्यालकुलेटरमा दबाउनु न सर, त्यही आउँछ, -1 आउँछ।
32 न, -1 त ठिक नै हो, -1 ठिक छ हो, यो -1 ठिक छ। यो 1 ओभर 2 खोइ यो।
सर, त्यो पुरै एकैचोटि गरिदिने कि, अनि त्यहाँपछि -1 आउँछ सर।
मेरो हेर्नु न सर, मेरो मैले गरे जस्तो गर्ने हो।
हो, यो कसको हो यो? 1 प्लस एक्स।
रचनाको।
1 प्लस एक्स दिएको थिएँ मैले, 2 प्लस एक्स दिएको थिएँ होला, कहाँ 1 प्लस एक्स दिएछु मैले? 2 यो
प्लस एक्स हो सर।
यो 2 हो, यो 2, तर रचनाको चाहिँ हल्का मिले जस्तो छ है त्यहाँ। यो 2 हो।
सर, अब हेर्नु त सर।
यो काटेको मिलेन रे।
कसको सर?
यो उसको, यो सुरेशको नै यो यसको यो के अरे, यो काटेको मिल्दाखेरि यहाँनिर यो हेऱ्यो, यसरी कहाँ काट्न पाइन्छ यो 2 र 4 यो।
मिस्टेक भएको सर, त्यो गुणा हो सर।
बडा गजब क्यालकुलेसन
सर, मेरो हेर्नु न सर।
अघिदेखि मेरो हेर, मेरो हेर।
भइगयो सर, भइगयो भइगयो।
होइन, ल, अरू हेरौँ है मैले।
हेलो सर, मेरो हेर्नु न।
यहाँ दिपेशको पनि मिस्टेक छ। मैले भनिहालेँ।
सर, मेरो हेर्नु न।
अरे मिस्टेक छ भाइ, मिस्टेक छ।
मेरो हेर्नु न सर, मेरो।
म हेर्दैछु यहाँ त चाँदनीको हेरिहालौँ न। स्याबास, यो राइट छ।
छ?
सर गरेर।
यो कसको हो? आगेशको कहाँ छ त?
छ सर, हेर्नु न।
ठिक भयो है।
ल, आकेशको हेरेँ मैले, तर उल्टो पठायो। यस्तो त बहुत गाह्रो हुन्छ, टाउको घुमाएर हेर्नुपर्ने भयो। उनीहरू चाँदनीको पनि थोरै मिस्टेक देखियो।
धेरै।
चाँदनीको थोरै मिस्टेक देखियो। माइनस यो ठिक छ, 2 2 जा 4 हुन्छ, अनि 2 2 जा 4 भइसकेपछि
सर, त्यो मान्छेले
एकदम चाँदनीको कहाँनिर मिस्टेक छ भने मैले भन्छु है। त्यहाँ चाँदनीको थोरै मिस्टेक छ। चाँदनीको यो चाहिँ तिनले कहाँ मिस्टेक गरिन् भने चाँदनीको ए 1 खोइ त चाँदनी यहाँ के गरेको यो? टु कमन नै लिएको छैनन्। यहाँ टु कमन लिनुपर्ने अनि यहाँ धेरै मिस्टेक देखियो चाँदनीको।
मेरो हेर्नु न मेरो।
यो कसको हो यो?
सर मेरो हेर्नु भएन।
यो पनि मिस्टेक भयो है, मैले हेरिहालेँ आकाशको।
सर मेरो हेर्नु न।
यो पनि
अनि सर मेरो के भयो त? ठिक हो कि मिस्टेक भयो?
आकाशको राइट छ।
मेरो हेर्नु न।
हेर्दैछु है। मनोजले फेरि पठाएको। ल, बबिताको कस्तो छ है?
अन्तिमको sir minus x square over 32 हो सर।
यो ठिक छ, एकदम करेक्ट हो, एब्सोल्युटली करेक्ट। यो ठिक छ, यो ठिक छ। 1 2 3 हो। ए यसै गरे पनि हुन्छ। यो -1/8 आयो हो। यो गर्ने हो नि त गर्ने यो लाइन। भेरी गुड, ठिक छ। बस यसरी गर्ने है क्यालकुलेट। त्यसपछि अरू यो कसको? यो फेरि मिस्टेक पठाएको उनीहरूले हो यो अझै मुनि 8 होइन, 32 हुन्छ के? यो राइट छ। Who is this?
हजुर सर, 32 हुन्छ।
सम्म गरेको छ नि के सर, थ्री टर्मसम्म मात्रै गर्नुपर्छ, त्यही भएर गल्ती भएर छ सर।
क्वेसन बुझ्ने है। यो राइट छ, यो मिस्टेक भयो, यो राइट छ, यो पनि मिस्टेक हो फेरि। यो कसको? अझै नाम लेखेर पठाउनु पर्ने। यहीँबाट मिस्टेक छ कि यो क्यालकुलेसन मिस्टेक भयो। त्यसमा यो काट्न पाइँदैन नि। यो उता हेरेर लट्ट लेख्दा जस्तो गरेको छु मैले। कसको त्यो उसको हेरेर, यो दिपानको हेरेर, यो दिपानको त नलाग, यो राइट छ।
होइन सर, फेरि पठाएको छु त, अब ठिक छ।
यो मिस्टेक छ, यो राइट छ, यो मिस्टेक छ, यो मिस्टेक छ। यो त वान लेखिन है तिमीले, वान होइन, त्यहाँ टु आएको छ।
सर मेरो राइट छ कि नै?
नाम लेखेर ट्याक्क नाम लेखेर म थाहा पाउँछु कसको हो नाम भनेर ट्याक्क म ओहो भनेर नामै अनाउन्स गर्छु। खै अरुणको हेरौँ है। अरे कति सर्टकट भयो बाबा। अरे अरुण,
त्यो त सर साह्रै सर्टकट हो।
त्यो सर तलको साह्रैको सर, त्यो सर।
सिधै साह्रै जस्तो छ अरुणले।
साह्रैको हो सर।
यस्तो काम गर्नु भएन है अरुणजी, यो भएन, यो मिलेन यो।
अर्को स्टेप पनि गरेर देखाइदिउँ सर।
हो, step by step, step by step हुनुपर्छ। र टाइम लेस देन 1 मिनट भयो। आजको क्लास यति नै भएको घोषणा गरेँ मैले।